Guys, welcome back to my channel. र सदा चाहिँ आज पनि म मेरो भिडियो लिएर आएको छु र तपाईहरु हेर्दै गर्नुहोस् भिडियोमा के कस्तो हुन्छ है। आज चाहिँ डे 3 हो है। यो चाहिँ हामी यहाँनिर अहिले चाहिँ यो सिटी सेन्टरमा छौँ र यहाँ चाहिँ हामी सबै नेपालीहरू मिलेर है ओरेन्ज फेस्टिभलको प्रोग्रामहरू गरिरहेको छौँ। र यहाँनिर के कस्तो हुन्छ है, यहाँ आएर हाम्रो उहाँ गाउँबाट आएर चाहिँ हाम्रो यहाँनिर दाजुभाइ दिदीबहिनीहरूले चाहिँ धेरै बिजनेस पनि गर्नुहुँदैछ। कसैले ओरेन्ज भयो, कसैले फुल भयो, कसैले विभिन्न किसिमको सरसामानहरू ल्याएर यहाँनिर बिक्री वितरण गर्नुहुँदैछ। र कस्तो उहाँहरूलाई कस्तो हुँदैछ है, उहाँको एक्सपिरियन्स कस्तो रहेको छ र उहाँहरूलाई गाउँमा बिक्री वितरण गर्नु र यहाँनिर बिक्री वितरण गर्नु के फरक छ, के डिफरेन्स छ, हौ त्यो पनि म सोध्नेछु र उहाँहरूको एक्सपिरियन्स म तपाईहरु समक्ष सेयर गर्नेछु र तपाईहरु हेर्दै गर्नुहोस्। र यदि भिडियोलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस् र बेल आइकनमा पनि टिङ टिङ प्रेस गर्न नभुल्नुहोला, किनकि नयाँ नयाँ अपडेट्सहरूसँग हामीमा जोडिराख्नुहोस्। यो चाहिँ हाम्रो होम सर हुनुहुन्छ है, उहाँले चाहिँ हामीलाई चाहिँ यहाँनिर एनसिटी टुरिज्म वेलफेयर सोसाइटीको बारेमा चाहिँ अलिकति जानकारी दिन गइराख्नु भएको छ र तपाईँले आफ्नो परिचय दिएर चाहिँ यहाँ के कुरा भनिदिनुहोस् न।
मेरो नाम होम खवास, म चुइखिमबाट हो र यो जुन चाहिँ कालिम्पोङ ब्लक 1, कालिम्पोङ डिस्ट्रिक्टको ब्लक 1 एरियामा चाहिँ हाम्रो जुन चाहिँ एउटा रुरल डेस्टिनेसन छ, यता माथि के भन्छ ग्राम्स होम्सदेखि लिएर यता प्लेन्स टोरीबारी, टिस्टा र डल्लै तिनवटा रेन्जलाई कभर गरेर एनसिटी टुरिज्म चाहिँ एउटा हामीले वेलफेयर नाम राखिदिएको हो। र एनसिटी भन्नाले चाहिँ अब अलिकति यसको फुल फर्म भन्नुपर्दाखेरि चाहिँ एनबाट नोम रेन्ज, सीबाट चेल रेन्ज, टीबाट टिस्टा रेन्ज, यो तिनवटा ठुलो एउटा बृहत रेन्जलाई चाहिँ कभर गरेर चाहिँ एनसिटीको चाहिँ एउटा वेलफेयर एउटा अर्गनाइजेसन अहिलेसम्म हामीले चलाइरहेको छौँ है।
अहिले कराएको त्यो ठुल्ठुलो सब 300 रुपियाँ दर्जन। ठुलो दाजुभाइलाई पनि दोकान खोलेर यहीँ गर भनेको नि। त्यो चाहिँ छैन।
र यसको माध्यमबाट चाहिँ हामीले
यो साइज यो 200 रुपियाँ दर्जन बेचेको थियो, जाउँ
टुरिज्म प्रमोट गर्ने काम पनि गर्छौँ र कलकत्तामा चाहिँ हामी विभिन्न पहाडको प्रडक्टहरू लिएर यहाँ बिक्री गर्ने पनि गर्छौँ है। र फ्युचर हाम्रो जेनेरेसनलाई टुरिज्मबारे सिक्ने एउटा मौका पनि पाइरहेको छ, उनीहरूले एउटा घुम्ने मौका पनि पाइरहेको छ र यति नै हो एनसिटी टुरिज्मको बारेमा।
सबै त्यो पल्टाएर राखेको बहिनी हिजो सबै छाडेर पल्टाएर राखेको, यो मात्रै पल्टाएको छैन नि त, त्यो त सबै पल्टाएको गनेर अङ्कलहरू त है सबै पल्टाएको।
धन्यवाद।
हुन्छ, thank you. र उहाँ हुनुहुन्छ हाम्रो कमल सुब्बा र उहाँ चाहिँ चुइखिमबाट हुनुहुन्छ र उहाँ चाहिँ चुइखिमबाट चाहिँ यहाँ कलकत्तामा आएर चाहिँ ओरेन्ज बिक्री गरिराख्नु भएको छ र उहाँले आफ्नो ओरेन्ज कसरी बिक्री गर्नुहुँदैछ र कस्तो पर्फेक्ट भइरहेको छ र यसको बारेमा दुई शब्द राखिदिनु हुँदैछ। र
नमस्कार, म कमल सुब्बा चुइखिमबाट। म यहाँ कलकत्ता सुन्तला लिएर ओरेन्ज लिएर आएको। आएर मैले यहाँ बहुत दुःखहरू गरेर ल्याएर यहाँ राम्रोसँगले बिक्री हुँदो रहेछ भन्ने मलाई ठुलो साइज यो साइज तपाईँको 150 रुपियाँ दर्जन, यो 200 रुपियाँ दर्जन गरेर म बेच्दैछु। मेरो यति नै, उहाँभन्दा बेसी प्रफिट यहाँ हुँदो रहेछ यो ओरेन्ज। यो अब ओरेन्ज देखाउँछु म तपाईँलाई। यो 150 रुपियाँ दर्जन, यो 200 रुपियाँ दर्जनको हामीले यसरी नै बेचेर यहीँ फाइदा हुँदो रहेछ उहाँबाट भन्दा हामी सबैजनाले मिलेर यहीँ ल्याउने कोसिस गर्नुपर्छ।
Thank you. र उहाँ हुनुहुन्छ एनसिटी टुरिज्म वेलफेयर सोसाइटीबाट नै हुनुहुन्छ उहाँ शरण तामाङ। उहाँ हुनुहुन्छ यालबुङबाट र यालबुङबाट उहाँले चाहिँ यहाँ विभिन्न किसिमको सरसामानहरू बिक्री वितरण गर्न ल्याउनु भएको छ र उहाँलाई म सोध्न चाहन्छु कि यो कसरी बिक्री गर्नुहुँदैछ र तपाईहरुलाई यो बिक्री गर्दाखेरि कस्तो भइरहेको छ र यहाँनिर ल्याएर बिक्री वितरण गर्नु र उहाँ आफ्नै गाउँमा बिक्री वितरण गर्नु अलिकति के फरक छ त्यसमा, त्यो भनिदिनुहोस् न।
हुन्छ, नमस्ते। मेरो नाम शरण तामाङ र हामी एनसिटी हामी टिस्टा, नोम, चेल लिएर हामीले एनसिटी ग्रुप बनाएर ग्रुपको हामी यहाँ आज यहाँनिर हामी कलकत्तामा हामी यो ओरेन्ज हिमालय ओरेन्ज फेस्टिभलमा आएका छौँ। यहाँ हामी यालबुङ अनि चुइखिम अनि धेरै जग्गाबाट सिक्किम, दार्जिलिङ अनि यहाँदेखि लिएर अरुणाचल सबै एरिया डुवर्स अनि नेपालदेखि आएर यहाँनिर हामी यो सिटी सेन्टरमा यहाँ हामी ओरेन्ज फेस्टिभल मनाइरहेछौँ। अनि हामीलाई एकदमै राम्रो छ र हामीलाई यहाँ हामीले ओरेन्ज चुइखिमबाट लिएर यहाँ ओरेन्ज बिक्री गर्दैछ। र यहाँनिर ओरेन्जमा हामीलाई अलिकति भएर खटेर लिएर आएर यहाँनिर अलिकति प्रफिट भयो जस्तो लाग्यो मलाई, राम्रो लाग्यो। यहाँनिर ओरेन्जको राम्रो नै बिक्री भइरहेको छ, यसमा धेरै नै हामी खुसी पनि छौँ। अनि यहाँको जति पनि कलकत्ताको लोकलहरूले यो ओरेन्जको लागि उहाँहरूले किनेर लानुहुन्छ र राम्रो छ, यहाँको प्रफिट राम्रो छ। अनि हामी यालबुङबाट ल्याएका छौँ यहाँनिर अदुवा, कालो दाल, हड्डी अनि डल्ले खोर्सानी, कोदोको पिठो र यसरी नै यसो बिक्री गरिरहेको छ। यहाँनिर यो चाहिँ एल्बुङको स्टल हो, यहाँ चुइखिमको स्टल छ र यसमा धेरै राम्रो छ र हामी यसमा सबै खुसी छौँ र हामीले एकदमै गर्वित छौँ हामी यसमा। र धेरै राम्रो लाग्यो यहाँ सिटी सेन्टरमा आएर हामीले यसरी कुनै पनि प्रडक्टहरू बिक्री गर्नु पाएकोमा धेरै राम्रो छ।
Okay, thank you.
So आज चाहिँ प्रोग्रामको लास्ट दिन हो है, त्यही कारणले चाहिँ आज सबै गाउँको मान्छेलाई समेटेर चाहिँ यहाँनिर मिटिङ राखिराख्नु भएको छ र तपाईहरुले हेर्नुहुँदैछ यहाँनिर कसरी मान्छेहरू बसेर है, ठुल्ठुलो मान्छेहरू बसेर मिटिङ गर्नुहुँदैछ, तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ।
कलकत्तामा चाहिँ फर्स्ट टाइम आएको हो र यहाँको एक्सपिरियन्स चाहिँ मलाई एकदम राम्रो लाग्यो है। यहाँनिर कलकत्ताको यो सिटी सेन्टरको अगाडि है यहाँनिर पर्फर्म गर्नु पाउँदा मलाई एकदमै राम्रो लागेको छ। र जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू यस कलकत्तामा आएर नृत्य गर्नुभयो, आफ्नो आफ्नो कल्चरहरू प्रेजेन्टेसन गर्नुभयो, तपाईँहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु र thank you Kolkata. र सबैलाई, सबै नेपालीहरू जहाँ जहाँबाट भेला हुनुभएको छ यहाँ है, र सबैजनालाई मेरो तर्फबाट एक मुष्टिमा नमस्कार भन्न चाहन्छु सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई। गीत गाउन गइरहेको छु र आशा गर्छु तपाईँहरू पक्कै पनि मेरो गीतमा इन्जोय गर्नुहुन्छ। अपेक्षा साँचेको छु र मेरो ट्र्याक बजाइदिनु हुन भनी म अनुरोध गर्दछु। Please play the track. नाच्नुपर्छ है सबैजना, नाच्ने होइन? कलकत्तामा नेपालीहरू आएर नाच्ने होइन? खोइ त हल्ला हल्ला गर्नु पर्यो।
नेपाली दाजुभाइ दिदीबहिनीहरूको हल्ला यति नै हो। कोलकाता हल्लाइदिनुहोस्, कोलकातामा हल्ला गर्नुहोस्। खोइ त सुनाएन त, सबैजना नाच्नुपर्छ।
उज्यालो देखेको हौ, उज्यालो देख्यो।
मास्क लाउनु अरे।
अब चाहिँ हाम्रो प्रोग्रामहरू है हिजोसम्म थियो, प्रोग्रामहरू सकिसकेको छ र आजको दिन चाहिँ हामी फ्री छ है। अन्त आज चाहिँ हामी दिनभरि पार्क घुम्नेछौँ। यो अहिले हामी कहाँ आएको छौँ भने भिक्टोरिया मेमोरियल पार्कमा आएको छौँ है। तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँनिर भिक्टोरिया मेमोरियल पार्क कस्तो छ त है। म तपाईँहरूलाई सबै देखाउने छु, तपाईँहरू हेर्दै जानुहोस्।
सो गाइस, अहिले चाहिँ हामी सबैजना यहाँनिर हाम्रो वहाँनिर हस्टेलदेखि चाहिँ यहाँनिर घुम्न आएको छ है। आज चाहिँ हाम्रो केही पनि छैन, प्रोग्रामहरू सबै सकिसकेको छ र आज चाहिँ हामीले दिनभरि घुम्ने भनेर सोचेको छ। र आज हामी बेलुकाको कति 7 बजी चाहिँ हामी यहाँबाट हिँड्छौँ र आज हाम्रो लास्ट डे रहेको छ यहाँनिर चाहिँ कलकत्तामा चाहिँ। र यहाँ चाहिँ अहिले हामी चाहिँ भिक्टोरिया पार्कमा आएको छ, तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँनिर।
चाहिँ अब यहाँ के भिक्टोरिया पार्क है, भिक्टोरिया पार्कबाट चाहिँ हामी बाहिर निस्किँदैछ र हामी चाहिँ आज डे 4 है। आज चाहिँ हामी यो लास्ट डे रहेको छ यहाँ कलकत्तामा र हामी आज यो दिनभरि घुमेर चाहिँ बेलुकाको 7 बजे चाहिँ हामी यहाँबाट फेरि रिटर्न हाम्रो वापस घरतिर जानेछौँ र तपाईँहरू हेर्दै गर्नुहोस्। यहाँ चुइखिमकोहरू सबैजनाले फोटो खिच्नु हुँदैछ, यहाँनिर हेर्न सक्नुहुनेछ। कलकत्ताको झालमुरी दामी। फेरि भन्नु त, यहाँको झालमुरीको कलर चाहिँ यस्तो हुँदो रहेछ, हाम्रोतिर चाहिँ रातो हुन्छ, यहाँ चाहिँ सेतो हुन्छ, तर मिठो हुँदो रहेछ। रेमन दादाको तर्फबाट हामीलाई यहाँनिर आइसक्रिम अफर बम्फर लागिरहेको छ यहाँनिर। प्रजिता रेमन दादाको तर्फबाट हो गाइस यो चाहिँ। बसको अलिकति रमजम हाल्नु पर्यो नि त अन्त। आम्मामा हल्लियो ल। अहिले चाहिँ हामी यहाँ घुम्नुको लागि बसमा चढेर सबैजना जाँदैछ। अहिले चाहिँ हामी जूमा जाँदैछ। कुन चाहिँ जू हो मलाई पनि थाहा छैन है, त्यहीँ गएर थाहा हुन्छ। र जाँदैछौँ हामी।
अहिले चाहिँ हामी जूमा जाँदैछौँ है। यो जूको नाम पनि मलाई थाहा भइसकेको छ। यो जूको नाम चाहिँ हो अलिपुर जू है। अलिपुरको हामी कलकत्ताको अलिपुर जू चाहिँ हामी घुम्दैछौँ। यहाँ चाहिँ यस्तो अब मैले लाइफमा कहिले पनि नदेखेको वाइल्ड एनिमलहरू चाहिँ मैले यहाँ देख्न पाएँ है। यहाँनिर माछाहरू एकदमै राम्रो राम्रो ठुल्ठुलो माछाहरू पनि देखेँ, धेरै राम्रो लाग्यो। अनि विभिन्न किसिमको अरू एनिमलहरू पनि देख्न पाएँ।
जूमा चाहिँ हामीले जिराफ पनि देख्न पायौँ यहाँनिर रियलमा। अरे वाउ, कति हेर्न कत्रो अग्लो है। आम्बो आम्बो। प्रजिताले चाहिँ यहाँनिर जूमा आएर चाहिँ के खाँदैछ भने नि, आयो कोका कोला र के खाएको है। यसको नाम चाहिँ यो चिकन हटडग अरे है। अन्त मैले चाहिँ यो फर्स्ट टाइम खाँदैछु है। अन्त उसको यो स्यान्डविच छ, उसको पनि चिकन हटडग चाहिँ छ। खाऊ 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 अब छिटो।
राम्रो फोटो खिचेर राम्रो आउँछ। खै टेस्ट गर्छु। मेरो कफी, यिनीहरू कफी है। बाटो किरा फाल्यो भने सबै निकालेर निकाल्यो, सबै निकाल्यो। मेरो त अन्त निकाल्नु त दाँत लगाउनु बोलाइरहेको छ परेताले।
तपाईँहरूले मजुर चाहिँ कस्तो अर्कै कलरफुल देख्नु भएको थियो होला, यहाँ चाहिँ हामीले व्हाइट मजुर देख्न पायौँ है। यहाँनिर चाहिँ हात्तीहरू पनि छ। अब भने चाहिँ हामी यो जूबाट चाहिँ बाहिर निस्किँदैछ।
यो जुन चाहिँ देख्नुहुँदैछ तपाईँहरूले है, यो चाहिँ कलकत्ताको हाउडा ब्रिज हो। यति राम्रो छ यहाँनिर है। त्यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ हाउडा ब्रिज।
यो चाहिँ कलकत्ताको हाउडा ब्रिज गाइस, तपाईँहरूले हेर्दै जानुहोस्। म
कोलकाताको अलिकति बजारहरू देखाउन चाहे मैले है, तपाईहरुलाई हेर्दै गर्नुहोस् कोलकाताको लोकल बजार।
यो हाउडा ब्रिज चाहिँ मैले पहिला है हिस्ट्रीहरूमा मैले ड्रहरू देखेको थिएँ, यसको बारेमा पढेको थिएँ है।
यहाँनिर चाहिँ अहिले हामी कोलकाताको मार्केटमा छौँ है, लोकल मार्केटमा।
तर आज फाइनली आँखाले देख्नु पाउँदा चाहिँ I feel very lucky है।
सो अब चाहिँ हामी यहाँ स्टेडियमबाट चाहिँ बस आउँदैछ 7 बजीको र त्यहाँ बसमा चढेर चाहिँ अब हामी घर रिटर्न हुनेछौँ।
धेरै खुसी लाग्यो आफ्नै आँखाले यो ठाउँहरू, किताबमा देखेको ठाउँहरू देख्न पाउँदा चाहिँ।
र मेरो ब्याग तान्दै हिँड्दैछ उसले। जाउँ त।
Bye bye. Bye bye. Bye bye. Bye. गएको भन्नु न।
सो आज चाहिँ हामी डुलेर घुमेर पनि आइसकेको छौँ है स्टेडियममा। आज धेरै ठाउँ घुम्यौँ हामी, भिक्टोरिया मेमोरियल पार्क, अन्त अर्को हाउडा जङ्सन, हाउडा ब्रिज है, अन्त अलिपुर जू, धेरै ठाउँहरूमा हामी घुमेर पनि आइसकेका छौँ। आजको दिन एकदम बबाल भयो र अब चाहिँ हामी यहाँबाट आज हाम्रो 7 बजीको बस थियो है, तर हामी 7 बजीको बस नभएर चाहिँ हाम्रो एकैचोटि 12 बजिदियो है। रुङ्दा रुङ्दा भयो, नाचगान भयो है, मजै आयो।
हे गाइस, अहिले चाहिँ भने म फाइनली घर आइपुगेको छु है।
अन्त अब हामी जाँदैछौँ
हाम्रो 4-5 दिनको टुर एकदम राम्रो भयो कलकत्तामा है।
कलकत्तालाई बिदा गरेर चाहिँ आज हामी अब आफ्नो आफ्नो घरतर्फ जाँदैछौँ है।
अन्त चाहिँ मैले हिजो राम्ररी तपाईँहरूलाई भिडियो देखाउन पाइनँ किनकि त्यस्तो सम्भवै भएन, किनकि फोन पनि डेड भएको थियो है।
र म अब एकैचोटि घरमा पुगेर म तपाईँहरूलाई देखाउनेछु।
अन्त मैले चाहिँ त्यहाँनिर कलकत्ताको बजारबाट चाहिँ केही लुगाहरू किनेको छु है, तपाईँहरूलाई म देखाउँछु, हेर्नुहोस् कस्तो लाग्छ है। यो किने मैले एउटा, हेर्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ जिन्सको टाइपको छ।
रुममा ल्याएर त्यत्तिकै मैले बेडमाथि नै छोडिरहेको छु।
अन्त नेक्स्टमा मैले किनेको यो हो, यो चाहिँ टी सर्ट, हो, स्वेटर टाइपको छ।
म तपाईँहरूलाई देखाउनेछु कस्तो लाग्छ है।
र अर्को नेक्स्ट मैले जाडो छ है, अन्त त्यही भएर हाइनेक किनेको छु है। र अर्को नेक्स्ट पनि मैले हाइनेकै किनेको छु।
मलाई त धेरै मन।